फेसबुक, म्यासेन्जर, वाट्सएप, युट्युब लगायतका 26 भन्दा बढी सामाजिक सञ्जालहरूलाई नेपाल सरकारले बन्द गर्ने प्रक्रियामा आज गइसकेको छ र यो भिडियो अन्तिम पनि हुन सक्नेछ। सूचीकरण भई नेपालमा फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू नखुल्दासम्म। यसरी अब हामी यी सामाजिक सञ्जालहरू बन्द भइसकेपछि YouTube, Google, WhatsApp, Messenger, Facebook लगायतका जति पनि सामाजिक सञ्जालहरू छ यी बन्द भइसकेपछि अब हामीले कुराकानी चिठी पत्रमै त गर्ने होला नि, किनकि जिमेल पठाउन पनि गाह्रो होला, स्मार्टफोन पनि चल्न गाह्रो होला। साथीहरू, अब हामी टुकटुके मोबाइल किन्नुपर्ने स्थिति आउँदैछ। के तपाईँले टुकटुके मोबाइल पहिले फ्याँक्नु भएको थियो अथवा कसैलाई दिनुभएको थियो अथवा हराएको छ? त्यसो छ भने तपाईँले अब टुकटुके मोबाइल किन्न तयार हुनुहोला, किनकि तपाईँको स्मार्टफोन अब चल्न सक्ने छैन, चल्न गाह्रो हुनेछ। युट्युब बन्द हुने बित्तिकै गुगल बन्द हुने भयो, गुगल बन्द भइसकेपछि जिमेलले काम गर्न छोड्ने भयो। जब जिमेलले काम गर्न छोड्छ तब तपाईँको स्मार्टफोनमा रहेको स्मार्टफोनले पनि काम गर्न छोड्छ, तपाईँसँग भएको स्मार्टफोनका एप्लिकेसनहरूले काम गर्न छोड्छ, किनकि ती सबै एप्लिकेसनहरू गुगल प्ले स्टोरबाट डाउनलोड गरिएका हुन्छन्। ती गुगल प्ले डाउनलोड गरिएका एप्सहरू चल्न नसकेपछि तपाईँको स्मार्टफोन लगेर बाक्सामा राखिदिनु नै उचित होला। त्यही भएर अब हामी टुकटुके मोबाइल चलाउँदैछौँ र किनकि एक कुरामा म खुसी पनि छु, किनकि मसँग टुकटुके मोबाइल पहिल्यैदेखि नै रहेको छ। र जसरी नेपाल सरकारले यी विभिन्न सामाजिक सञ्जालहरूलाई बन्द गर्ने आज मन्त्री परिषदले निर्णय गर्यो, एक पक्षबाट एकदम नकारात्मक छ भने हामीले त्यसलाई सकारात्मकताका साथ पनि लिन सक्छौँ। नकारात्मक किन छ भने यी विभिन्न सामाजिक सञ्जालहरू जुन प्रत्येक सामाजिक सञ्जालमा आफ्ना खाताहरू हुने गर्थे, आफ्ना विचारहरू, आफ्ना विमर्शहरू राजनीतिक तथा राजनीतिक होस् या धार्मिक होस्, सामाजिक होस् या जनसाङ्ख्यिक होस्, देश होस् वा विदेश होस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुनसुकै रूपमा होस्, सबैले आफ्ना आफ्ना विचारहरू स्वतन्त्र रूपमा अभिव्यक्त गर्न पाउँथे, आफ्ना कुराहरू अभिव्यक्त गर्न पाउँथे, असन्तोषहरू पोख्न पाउँथे, सन्तोषका कुराहरू पोख्न पाउँथे। अब त्यो हुने छैन। अब समाचार सुन्नका लागि रेडियो नै किन्नुपर्नेछ। हामी 21औं शताब्दीमा, अब हामीले 20औं शताब्दी, 19औं शताब्दीको युग जिउँदैछौँ केही समयको लागि। यी सामाजिक सञ्जालहरू नेपालमा सूचीकरण नहुँदासम्मका लागि। र अर्को सकारात्मक पक्ष पनि हामीले के मान्नुपर्छ भने यी सामाजिक सञ्जालहरू फेसबुक, वाट्सएप, युट्युब लगायतका जति पनि सामाजिक सञ्जालहरू छ त्यो दर्ता हुनुपर्छ। कुनै पनि देश कम्पनीभन्दा माथि हुन सक्दैन र कुनै पनि कम्पनीले देशमा भएको नियम मान्नुपर्छ, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, त्यसमा दुई मत कसैको पनि छैन। तर पनि अहिले जसरी नेपाल सरकारले हाम्रा जनताहरूको, हामीहरूको, सर्वसाधारणहरूको एउटा अधिकार सञ्चार सम्बन्धी संविधानमा लेखिएको मौलिक अधिकारको हनन गरेको छ, त्यसलाई अब प्रत्यक्ष पनि दूरगामी प्रभाव अवश्य नै पार्नेछन्। यी सामाजिक सञ्जालहरूलाई मुख्य केन्द्रबिन्दु बनाएर जसले व्यापार व्यवसाय गरेका छन्, एआई टेक्नोलोजीमा लगानी गरेका छन्, अब यी कम्पनीहरू बिस्तारै कम हुँदै जानेछन्। यिनीहरूको आत्मबल घट्नेछ, मनोबल घट्नेछ अनि लगानीको वातावरण भित्रिने छैन, चाहे नेपालबाट होस् चाहे बाहिरी देश अन्तर्राष्ट्रिय स्तरबाट होस्। अब नेपाल यस्तो श्रेणीमा जाँदैछ जहाँ अब आफ्नो विचार व्यक्त गर्नका लागि एउटा चिठी पत्र लेखेर पठाउनु पर्नेछ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नु भएन र तपाईँको सामाजिक सञ्जाल बन्द भइसकेपछि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले DNS तथा VPN को प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको लागि भिडियो पनि मैले बनाइसकेको छु, युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, जसका लागि जानुपर्ने हुन्छ g.g@g.g channel YouTube च्यानलमा जानुहोला अनि तपाईँले त्यहाँ गएर कसरी नेपालमा सामाजिक सञ्जालहरू बन्द भइसकेपछि चलाउन सकिन्छ त, त्यसको आइडिया सहितको मैले बनाइसकेको छु भिडियो, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद।